गत फेब्रुअरी 24मा युक्रेन विरुद्ध विशेष सैन्य कारबाहीको घोषणा गरेपछि सुरु भएको आक्रमणको आज 52 दिन पूरा भएको छ। यो अवधिमा करिब 4 करोड 40 लाख जनसङ्ख्या रहेको युक्रेनमा 1 करोड 10 लाख भन्दा बढी जनता विस्थापित भएका छन्। दशौं हजार सर्वसाधारणको ज्यान गएको छ भने हजारौं सर्वसाधारण युद्धग्रस्त क्षेत्रमा फँसेका छन्। युक्रेनको राजधानीसहितका मुख्य शहरहरूमा ठूलो क्षति पुगेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। युक्रेनको सेनाले कम्तीमा 19,600 रुसी सैनिकको ज्यान गएको बताएको छ। त्यस्तै झण्डै 14,000 युक्रेनी सैनिक मारिएको रुसी रक्षा मन्त्रालयले उल्लेख गरे पनि हताहतीको स्वतन्त्र पुष्टि हुन सकेको छैन। दुवै पक्षका सयौं लडाकु विमान, हेलिकप्टर, ट्याङ्क, बख्तरबन्द गाडी ध्वस्त भएका छन्। हिजो मात्रै रुसले ब्ल्याक सीको सोभियतकालीन युद्धपोत गुमाएको छ। रुसको लागि महत्त्वपूर्ण रहेको मोस्कभा नामक युद्धपोतमा आफूले मिसाइल प्रहार गरेको युक्रेनको दावी छ। आफ्नो युद्धपोत डुबेपछि त्यसको बदला लिन मस्कोले युक्रेनमाथि आक्रमण तीव्र पार्ने चेतावनी दिएको छ। सन् 1991मा सोभियत संघ विघटन भएपछि युक्रेनले स्वतन्त्रता प्राप्त गर्यो। त्यसपछि युक्रेन बिस्तारै युरोपेली मुलुकसँग र नेटो सहित पश्चिमा राष्ट्रहरूतर्फ नजिकिँदै गयो। रुसका राष्ट्रपतिले सोभियत संघको विघटनलाई ऐतिहासिक रुसको पतनको रूपमा हेर्दै त्यसलाई उल्ट्याउने लक्ष्य राखेका छन्। उनले रुसी र युक्रेनीहरू एकै मानिस भएको दावी गर्दै आएका छन्। युक्रेनमा वास्तविक राज्यको हैसियतले कहिल्यै कुनै परम्परा थिएन। उनले युक्रेनको इतिहासलाई अस्वीकार गरेका छन्। सन् 2013मा उनले युक्रेनका रुस समर्थक नेता भिक्टर यानुकोभिचलाई युरोपेली संघसँग सम्झौता नगर्न दबाब दिएका थिए। फलस्वरूप सन् 2014को फेब्रुअरीमा युक्रेनलाई संघको अधिकारबाट हटाउने प्रदर्शन प्रेरित भयो। रसियाले लामो समयदेखि नै युक्रेनको युरोपियन युनियन तथा नेटोमा समावेश हुने निर्णयको विरोध गर्दै आइरहेको छ। रुसको अहिलेको प्रमुख माग भनेकै युक्रेनले 30 देश सामेल सुरक्षात्मक गठबन्धन नेटोमा सामेल नहुने ग्यारेन्टी गरोस् भन्ने नै छ। युक्रेनको सीमा युरोप र रुस दुवैसँग जोडिएका छन्। तत्कालीन सोभियत संघको राज्यका रूपमा युक्रेनको रुससँग गहिरो सामाजिक तथा सांस्कृतिक सम्बन्ध रहेको छ। युक्रेनमा रुसी भाषा नै प्राथमिकताका साथ बोलिन्छ। तर युक्रेनको रुससँगको सम्बन्धमा 2014 देखि भने चिसोपना आएको हो। युक्रेनीहरूले रुस समर्थित राष्ट्रपतिलाई पदच्युत गरेसँगै रुसले युक्रेनको दक्षिणी तथा पूर्वी भेगका पृथकतावादी विद्रोहीहरूलाई साथ दिन थालेको थियो। त्यसपछि सुरु भएको विद्रोह र युक्रेनी सेनाबीचको भिडन्तमा हालसम्ममा करिब 14,000को ज्यान गइसकेको छ। शनिबार बिहानै किभमा शक्तिशाली विस्फोटन सुनिएको रोयटर्सले जनाएको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसी आक्रमणको 52 दिनको प्रतिरक्षालाई उपलब्धिको रूपमा हेरिएको बताएका छन्। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने युद्ध सुरु भएता गत मंगलबार सार्वजनिक रूपमा टिप्पणी गर्दै युक्रेन युद्धमा रुसले आफ्नो लक्ष्य हासिल गर्ने दावी समेत गरेका छन्। अहिलेसम्ममा रुस र युक्रेनका बीचमा चौथौं चरणको शान्तिपूर्ण वार्ता भइसक्दा पनि कुनै उपलब्धिमूलक ठहरिएको छैन। चौथौं चरणको वार्ता भर्चुअल माध्यमबाट गरिएको हो। यसअघि तेस्रो चरणको वार्ता टर्कीको एउटा सहरमा विदेश मन्त्री तहमा भएको थियो, जहाँ रुसका तर्फबाट वार्ताका लागि राष्ट्रपतिका सहयोगी तथा वार्ता टोली प्रमुख भ्लादिमिर मेडिन्स्की गएका थिए। दुई देशबीच शान्ति स्थापना गर्ने उद्देश्यले बारम्बार वार्ता गर्न खोजिए पनि वार्ताहरू असफल हुँदै आएका छन्। यसअघि युक्रेनमा जारी सङ्कट अन्त्यका लागि रुस र युक्रेनी पक्षबीच भएका वार्तामा मानवीय सहयोगका विषयलाई मात्र जोड दिएको थियो। नागरिकहरूलाई लडाईँबाट बचाउन केही करिडोरहरू खोल्ने पहल गर्न वार्ता उपलब्धिमूलक ठहरिएका थिए। युक्रेनले बारम्बार युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको वार्तालाई जोड दिँदै आए पनि रुस र युक्रेन बीच बढ्दो तनाव अझै कायम नै रहेको छ। ABC reporter Khema Joshi, Kathmandu.